बढ्दो उमेर, चढ्दो जवानी, कहिले भविष्यको चिन्ता त कहिले के गरौँ कसो गरौँ भन्ने बैसालो उमेर। त्यसैमाथि भर्खर परीक्षा सकिएर बिदामा बसेको म बेरोजगार माथिको बेरोजगार थिएँ। कति कामको लागि भौतारिन्थे त म काम पाए पनि गर्दैनथेँ। उद्देश्य ठुलै थियो, देवकोटाको जस्तो चन्द्र नै छुने, किनकि उमेर पनि त त्यस्तै थियो। आफूभन्दा ठुलाले भनेको माने सानो भइन्छ कि भन्ने भ्रम जो थियो मनमा। किताब रटेरै नपढे पनि परीक्षामा फेल भने भएको थिएन स्कुल पढ्दासम्म। त्यसपछिका परीक्षाको नतिजामा त तारा गनेरै नसकिने, कति हुन् कति। धन्न फेल भए नि पढ्न पाइन्थ्यो। कसैले कतिमा पढ्छस् भनेर सोधे भने छाती फुलाएरै भन्न पाइन्थ्यो, ब्याचलर। क्याम्पस पढ्दा पढ्दै पास हुन सकिएन, हल्लेर हिँडेर के को पास हुनु। आफूभन्दा साना भाइ बहिनी आफ्नो स्तरमा आइसके, आफू भने त्यहाँबाट माथि जान सकिएन र पढाइ नै छोडिदिउँ कि जस्तो लाग्यो। न त पढाइमा प्रगति, न त कुनै सिप थियो ममा, न त जिन्दगी सधैँ यसरी नै चल्थ्यो। केही न केही त पक्कै गर्नै पर्थ्यो। रातभर सोचेर सुत्थेँ, भोलिदेखि यसो गर्छु उसो गर्छु, बिहानै उठेर भन्ने योजना बन्थ्यो। तर बिहान बिस्तारामा घाम नपरुन्जेल कहिले उठिएन। मेरो केही गर्ने योजना र छेपारोले घर बनाउँछु भन्ने योजना उस्तै थिए। ऊ दिउँसोको घाममा आनन्दले सुतेर राति सम्झिन्थ्यो, म दिनभर रमझम र रमाइलोमा भुलेर राति सम्झिन्थेँ। व्यथा एउटै थियो, तर उसले त्यत्तिकै जीवन बिताउन सक्थ्यो। तर मैले जिन्दगी बिताउन धेरै मिहिनेत र सङ्घर्ष गर्नुपर्थ्यो। महिना दिनको योजनापछि गाउँकै एउटा दाइले भाइ आइजा, एउटा काम भेटेको छु भनेर बोलाए। नजाऊ भने पछि त्यही पनि नपाइएला भन्ने डर। पहिलेको चन्द्र छुने मेरो उद्देश्य अहिले साइकलमा पत्रिका बाँड्नेमा आइपुगेको थियो। न त बचत हुन्थ्यो, न त खर्च नै पुग्थ्यो। तर 10 बजेपछि साथीहरूले दिएको नम्बरमा मस्किए मस्किए गफ गर्न भने ठ्याक्कै पुग्थ्यो। अनि अर्को फाइदा पनि थियो जागिर गर्नुको। दोकानेले उधारो पत्ताउँथे, जे सामान मागे नि सहजै दिन्थे र भन्थे, भाइ विश्वास गरेर दिएको छु, स्यालेरी बुझेपछि दिइहाल है, मलाई नि गाह्रो छ। दिन्छु दाइ, चिन्तै नगर्नु, खाएर कहाँ भाग्छु र। उति बेलै कडै स्वरमा जवाब फर्काउँथे। तर महिना मरेपछि कसरी तिर्ने उधारो भनेर त्यो कुराले बार बार सताइरहन्थ्यो। त्यति धेरै घात गर्ने मन पनि थिएन घरबेटीलाई र दोकाने दाइलाई। तर के गर्नु, आर्थिक अवस्था निकै नाजुक भएको थियो। खल्तीमा पैसा हुँदा दुई चारवटा बियर, दिनमा 2-3 प्लेट मोमो र अरू बेला खुकुरी चुरोट पनि ताने। त्यो बेला सूर्यको ठुलै प्याकेट हुन्थ्यो, त्यसैले पैसा बाँच्ने सम्भावना छँदै थिएन। पैसा नै नबचेपछि घर भाडा र उधारो तिर्न पनि त सकिन्न। त्यसैले पाप लागे लागोस् भन्ने सोचेर अन्तै कोठा खोजेर रातारात भागेँ। कति गाली गरे होलान् मलाई त्यो दिन तिनीहरूले, सम्झिँदा पनि आँगनै जिरिङ्ग हुन्छ। सोझो भएर त सहरमा बाँच्नै नसकिने रहेछ। एक दिन चिनेकै दाइको पसलमा पाइन्ट र सर्ट किन्न गएँ। मूल्य सोधेँ, दाइ कति हो यसको? दाइले ह्याङ्गरमा झुन्डाएको पाइन्ट निकाल्दै भने, आफ्नै भाइ हौ, अरूलाई भए 1500 हो, तिमीले 12 देऊ न। चिनेको ठाउँ अलि मिलाउनु न दाइ भन्न पनि सकिएन। पैसा लिएर सर्ट र पाइन्ट किन्न गएको म पाइन्ट मात्र लिएर फर्केँ खल्तीको बजेट लिन धानेपछि। प्लास्टिकको झोलामा पाइन्ट झुन्डाउँदै हिँड्दै थिएँ। अर्को पसलमा पनि मैले भर्खर किनेको जस्तै पाइन्ट देखेर सोधेँ, साउजी यो पाइन्टको कति हो?
साउजी आएर कम्मरको नम्बर लेखेको ठाउँमा हेरेर भने, 800। साउजीको कुराले चक्करै आउला जस्तो भएको थियो। धन्न धन्न धानिए। उफ, पापी सहर, आफ्नाले नै लुट्छन्, अरूको के विश्वास। हो, त्यही दिनदेखि हो मैले आफ्नो लागि मात्र सोच्न थालेको। एउटा उखानै छ नि, आफू भलो जगतै भलो। त्यही कुरा मनन गरेर अगाडि बढ्दै थिएँ। बिहानको पत्रिका बाँड्ने काम, दिनभर बेकार थिएँ। त्यसैले मार्केटतिर गएर बुझ्थेँ काम पो पाइन्छ कि भनेर, किनकि अब पनि अर्को काम नगरे त्यो कोठाबाट पनि रातारात भाग्नुपर्ने अवस्था आउन सक्थ्यो। अनि भन्ने बित्तिकै सहरमा तरुनी पाइएला, तर कोठा पाउन त्यति धेरै गाह्रो थियो। त्यसैले पनि दिउँसो काम गर्नुपर्ने बाध्यता आइलागेको थियो म माथि। सोध्दै खोज्दै जाँदा एउटा पसलमा सामान पुस्ने र सामान मिलाउने काम पाएँ। तनखा पनि राम्रै थियो। दिउँसो एक कप कालो चिया र समोसा दिन्थे। यही पनि ठुलो थियो मेरो लागि। मक्ख थिएँ। एक महिनाको दोहोरो तनखा बुझेपछि उधारो र घर भाडा बिर्सिएर मोबाइल किने। फोटो भिडियो राम्रो नआए पनि आवाज भने चर्को आउँथ्यो, कोठा नै थर्किने गरी। यति भनेपछि त भनिरहनु पर्दैन होला कुन मोबाइल किने भन्ने कुरा। चाहना त हो, अनेक हुन्छ। मोबाइल देख्ने बित्तिकै साथीले फेसबुक आइडी बनाइदियो र बब मार्लीले ठुलो चिलिममा गाँजा तानेको फोटो प्रोफाइलमा राखिदियो र साथी बनाइदिन्छु भन्दै सबैलाई एड गर्न थाल्यो। म चाख मानेर अनौठो नजरले हेरिरहेँ। मोबाइल मेरो भए पनि धेरै उसैले चलाउँथ्यो। नचला है भन्न पनि त सकिएन आफ्नै साथीलाई। मेमोरीमा गीत हालिदिनेदेखि लिएर सबै उसैले गरिदिएको थियो। बिस्तारै दिनहरू सामान्य बन्दै गइरहेको थियो। दोहोरो कामले गर्दा खर्च चलाउनसम्म पुगेको थियो। दिउँसोको काम गर्न पनि रमाइलै थियो, किनकि त्यहाँ एउटी युवती पनि काम गर्थिन्। बोल्ने जिस्क्याउने नभए पनि हेरेर भए पनि समय बिताउन सहज हुन्थ्यो। अचम्मकी थिइन् उनी, खोइ कसरी पुर्याउँथिन् खर्च। दिनैपिच्छे फरक फरक पोसाक लगाएर आउँथिन्। मेरो मात्र होइन, पसलको साउको नजर पनि उनीमाथि पर्थ्यो। यो कुरा साउनीलाई पटक्कै मन नपर्ने, त्यसैले साउलाई कराइहाल्थिन्। जे होस् समग्रमा जीवन सामान्य चल्दै थियो। एक रात कामबाट फर्केपछि फेसबुक खोलेँ। त्यति धेरै थाहा थिएन। म्यासेज आएको थियो। हेरेँ, नाम नन्दिता थियो, तर फोटो थिएन। त्यसपछि म पनि उनीसँग च्याटमा कुरा गर्न थालेँ। फोटो पठाइदिनु हजुरको, उनी भन्दै थिइन्। आउँदैन भनौँ भने लाजको मर्नु, त्यसैले भने पहिला हजुरको अनि मेरो। उनले हुन्छ भनिन्। म उनको तस्बिरको प्रतीक्षामा बसिरहेको थिएँ। धेरै बेरसम्म कुरिरहेँ, तर तस्बिर आएन। त्यसैले पेट पूजा गर्नको लागि चामल र दाल एकै ठाउँमा मिसाएर कुकरमा सिट्टी लगाएँ। निकै हतार थियो खाएर सुत्न, त्यसैले बाल्टिनको चिसो पानीमा कुकर डुबाएर र निकालेर बाफ उड्दा उड्दै खाँदै थिएँ। म्यासेजको घन्टी बज्यो। हतार गर्दै हेरेँ, नन्दिताले फोटो पठाएकी रहेछन्। नन्दिताले फोटो पठाएकी रहेछन्। मेरो मोबाइल उस्तो हो कि नेटवर्क उस्तो हो, देखाउँदै देखाएन। ह्या, बेकारको लफडा कसले गरिरहोस्। भाँडा माझेर मोबाइल नै अफ गरेर सुतेँ। फेरि बिहानै काममा जानु छ। दिनभरिको थकानले होला सुत्ने बित्तिकै निदाएछु। बिहान उठेर लागे पत्रिका बाँड्नतिर। ख्याल नै नगरेको रहेछु मोबाइल अफ गरेको छु भन्ने पनि।
बिहानको काम सकेर कोठामा आएर गीत बजाउँछु भन्दा पो बल्ल सम्झेँ। कसैको फोन आउने भए पो मोबाइलको नि अर्थ हुँदो रहेछ। फोन त के, मोबाइल लिएदेखि कसैको मिसकल पनि आएको थिएन। गीत सुन्दै गीतको तालमा खाना बनाउँदै थिएँ। बीच बीचमा गीत रोकिन्थ्यो। सस्तो बेसाले पखाला लाग्छ भन्थे, हो रहेछ। चाइनिज मोबाइल न परो, हप्ता दिनमै बिग्रिएछ। यस्तै सोच्दै थिएँ। गीत फेर्छु भनेर हेर्दा पो थाहा पाएँ, गीत रोकिनुको कारण उनले पठाएको म्यासेजको आवाजले गर्दा रहेछ भन्ने। हाई, गुड मर्निङ यति लेखेकी थिइन्। अनि हिजो बेलुका पठाएको तस्बिर पनि खुलेको थियो। तस्बिर निकै बेर घुरिएर हेरेँ। कहाँ देखे देखे जस्तो लागेर धेरै सोचेँ। दिमाग धेरै घुमेर हो वा दिमाग नभएर हो, पत्तो पाउनै सकिनँ। जब कोठाबाट बाहिर निस्किँदा फिल्मको पोस्टर देखेँ, बल्ल पो याद आयो, यो तस्बिर त नेपाली फिल्मको नायिकाको रहेछ भन्ने। नाइटो नछोपिने टी-सर्ट अनि सेतो तिघ्रा देखिने छोटो जिन्स कट्टु लगाएको तस्बिर थियो, जुन नन्दिताले पठाएकी थिइन्। तिम्रो होइन यो तस्बिर भनेर भनौँ कि जस्तो पनि लागेको थियो, तर म पनि के कम, साथीलाई फोटो कसरी पठाउने भन्ने कुरा सिकेर आर्यन सिग्देलको तस्बिर पठाइदिएँ। उनले हेरिछन् क्यारे, उत्तिखेरै हा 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 गरेको म्यासेज आइपुग्यो। कुरा त धेरै गर्न मन थियो उनीसँग, तर समय थिएन। त्यसैले मोबाइल बन्द गरेर लागेँ कामतिर। दिनभरि एउटै कुराको मात्र याद आयो, साँच्चै को होलिन् उनी? भेटेर गफ गाफ अनि मिठा मिठा कुराहरू गरेको सम्झिँदा सम्झिँदै दिन कतिखेर बित्यो होस नै भएन। कोठामा पुगेपछि फेरि मोबाइल नै खोले। धेरै कुरा लेखेर पठाएकी थिइन् उनले। किन नबोल्नु भएको हजुर, बिजी हो? यस्तै यस्तै। दिउँसो अफिसको काममा व्यस्त हुन्छु, त्यही भएर फुर्सद नै हुँदैन तिमीलाई म्यासेज गर्न, जवाब फर्काए। धेरै बेरपछि उताबाट फेरि म्यासेज आयो, केमा जब गर्नुहुन्छ भन्न मिल्छ? नदेखेको नचिनेको झुट बोल्दैमा के नै बिग्रिएला भन्ने सोचेर केही ठुलै फुर्ती फार्ती देखाउँदै बोले, ब्याङ्कमा। त्यो रात धेरै कुराहरू भए उनीसँग, रातिको 12 बजीसम्म। 2 दिनमा नै हामी निकै नजिक भएका छौँ जस्तो लागेको थियो मलाई, किनकि त्यसपछिका दिनहरूमा हामी फुर्सद हुनासाथ च्याटमा कुराकानी गर्थ्यौँ। कहिले जिस्किन्थ्यौँ त कहिले आफ्ना अतीत अनि रमाइला पलहरूको बारेमा गफ गर्थ्यौँ। अनि यता पसलमा हुँदा सँगै काम गर्ने सुजता पनि साथी जस्तै भएकी थिए। त्यति धेरै खुलेर कुरा त गर्दैनथ्यौँ, तर केही न केही कुरा गरिरहन्थ्यौँ हामी। जे होस्, दिन बिताउन पहिलेभन्दा धेरै सहज भएको थियो। नन्दिता र म फेसबुकमा साथी भएको केही हप्तापछिको कुरा हो। मैले उनलाई शनिबारको दिन भेट्ने प्रस्ताव गरेँ, किनकि उनी र म बस्ने सहर एउटै थियो। उनले सुरुमा त मेरो प्रस्ताव मान्न तयार भएनन्, तर केही पछि भनिन्, हुन्छ ठिकै छ, भेटौँ न त। उनीसँग मेरो कुरा मात्र भएको, न त मैले उनलाई देखेको थिएँ न त उनले मलाई नै देखेकी थिइन्। तर उनीसँग कुरा गर्दा कता कता हराउन पुग्थेँ म। कस्ती होलिन् नन्दिता, कस्ता होलान् उनका नयनहरू, अनि सानो आभाको झोकामा पनि फरफराउने केस। उनले हुन्छ भेटौँ भन्ने बित्तिकै मनमा अनेक कुराहरू खेल्दै थिए। रूप जस्तो सुकै होस्, मन सफा थियो उनको। हुन त वास्तविक र फेसबुकमा मान्छे धेरै फरक हुन्छ भन्छन्, नभेटीसम्म त के विश्वास गर्नु र? आफ्नै मनमा अनेक सवाल उठेका थिए।
ती सबै सवालको जवाफ एउटै थियो, नन्दितालाई आफ्नै आँखाले देख्नु। हामीले भेट्ने समय, स्थान सबै तोकिसकेको थियौँ। यो रात कति बेला कट्छ मलाई त्यति मात्र चिन्ता थियो। बिहानै उठेर जाँगर चलाएर नुहाई धुवाई गरेँ। अरू बेला जस्तो लुगा लगाए पनि आज केही शरीर सुहाउँदो लुगा लगाएँ। जेल लगाएर कपाल फर्काएँ अनि साथीले दिएको कालो चस्मा लगाएर बाहिर निस्केँ अनि लागेँ भेट्ने भनेको ठाउँतिर। म भेट्ने भनेको समयभन्दा धेरै अगाडि नै पुगिसकेको थिएँ त्यहाँ। अचम्मको कुरा त के थियो भने न त मसँग उनको नम्बर थियो, न त उनको तस्बिर नै देखेको थिएँ। कोही एक्ली युवती आफूतिर आउँदै गरेको देखे यिनै हुन् कि भन्ने लागेर घुरिएर हेर्थेँ। भेट्ने भनेको समय भइसकेको थियो त मन झन्झन चञ्चल हुँदै थियो। आइहालिन् भने के भनेर बोल्ने होला? यहाँभन्दा पहिले न कसैसँग यसरी भेटेको थिएँ, न त कुनै केटीसँग खुलेर कुरा गरेको थिएँ। कता कता रमाइलो अनि कता कता अप्ठ्यारो महसुस भइरहेको थियो। कति बेला आइपुग्लिन् उनी, नजर बाटैतिर सोझिएका थिए मेरा। आउलिन् नि, आउँछु भनेकी छिन्, श्रृङ्गार गर्दै होलिन्, आँखामा गाजल लाउँदै होलिन् अनि गालामा पाउडर दल्दै होलिन्। के साँच्चै उनले मलाई पठाएको तस्बिरको नायिका जस्तै राम्रै छिन् होला त? यस्तै यस्तै सोच्दै पागल जस्तै एक्लै मुस्कुराउँदै उनको प्रतीक्षामा बसिरहेको थिएँ। त्यत्तिकैमा मोबाइलमा म्यासेजको घन्टी बाज्यो। हेरेँ, सरी, म आउँछु भनेको आउन पाइनँ आज, साथीहरूसँग सपिङ गर्दैछु, अरू कुनै दिन भेटौँला नि है। उनको म्यासेज पढेपछि रिस पनि उठ्यो अनि हाँसो पनि लाग्यो। साला, म कस्तो पागल केटीको कुरा विश्वास गरेर यहाँसम्म आउने। आफूले आफूलाई गाली गरेँ र अब उनीसँग कहिले नभेट्ने कसम खाएर लखर लखर फर्किएँ। उनीसँग कहिले नभेट्ने कसम खाँदै लखर लखर फर्किएँ। मेरो सोझोपनको फाइदा उठाइन् उनले। कि पहिले भन्नु पर्थ्यो आउन पाउँदिन भनेर। जति सोच्यो उति रिस उठ्दै गयो। आज हाई भन्दै आइन् भने के के भन्नुपर्छ मैले जानेको छु। मनमनै बदला लिने सोच्दै थिएँ म। नभन्दै मैले खाना बनाउँदै गर्दा नन्दिताको म्यासेज आयो। सेपारे पार्दै लेखेकी थिइन्, आउँछु त भनेकी थिएँ नि, तर आउन सकिनँ, नरिसाउनु ल। उनको म्यासेज पढेपछि झन् रिस उठ्यो। नदेखेको नचिनेको, त्यसैले मनपरी गाली गरिदिएँ। उनले म्यासेज रिप्लाई गर्न छोडिन्। मैले गाली गर्दै थिएँ। त्यो दिन र रात तनावमै बिते। बिहानै उठेर पहिलो काम सकेर दोस्रो काममा गएँ। सुजाता अरू दिन मभन्दा पहिल्यै आइपुगेकी हुन्थिन्, तर आज चारैतिर हेरेँ, देखिनँ। मन खिन्न भो। हुन त उनीसँग कुनै नाता सम्बन्ध थिएन, तैपनि मन न हो खिन्न हुँदो रहेछ। साउलाई सोधौँ कि जस्तो लाग्यो सुजाताको बारेमा, तर फेरि किन चाहियो तँलाई भन्लान्। त्यसैले सिसाका सामानहरू पुस्दै मिलाउँदै थिएँ। यत्तिकैमा साउ आफै बोले, सुजाताले त काम छोडेर गई, अब तिमी एक्लैले गर्नुपर्छ सबै काम, गर्न सक्छौ होला नि? साउ केही निराश हुँदै बोल्दै थिए, तर सुजाताले काम छोड्नुको कारण के थियो त्यो भने थाहा थिएन। जे जस्तो भए पनि हाँस्दै बोल्दै काम गर्थ्यौँ। दिन बितेको पत्तो हुँदैनथ्यो, तर उनी गएपछिको दिन बिताउन भने निकै मुस्किल हुन्थ्यो। न त साथमा काम गर्ने सुजाता नै थिइन्, न त च्याटमा कुरा गर्ने नन्दिता नै। उनीहरू दुवै टाढिएपछि मेरा दैनिकीहरू केही फेरिएका थिए। खोइ किन उनीहरूको याद आउँथ्यो बेला बेलामा, बुझ्नै सकिरहेको थिइनँ। साथीलाई भनौँ भने यस्तै हो अब बैसाएसी भन्थ्यो, तर खोइ किन सम्झिन्थे म उनीहरूलाई त्यो आफैलाई थाहा थिएन। धेरै दिनपछिको कुरा हो। हावा र ठुलो पानी परिरहेको थियो। म रुच्दै कोठातिर पाइला बढाउँदै थिएँ। कस्तो संयोग, सोच्दा नसम्झेको सुजातासँग पो भेट भयो। मलाई देखेर उनी पनि रुच्दै नजिक आइपुगिन् र हाँस्दै बोलिन्, राजीव सन्चै छौ? मैले टाउको हल्लाउँदै भने, सब ठिकठाक छ। हामीहरू पानीमा रुच्दै हिँडिरहेका थियौँ। त्योभन्दा अगाडिको दिनहरूमा हामी त्यसरी कहिले हिँडेका थिएनौँ, किनकि काम गर्ने पसलबाट उनी चाँडै फर्किन्थिन्। हिँड्दै गर्दा सोधेँ उनलाई, किन छोडेको काम तिमीले? अर्को ठाउँमा काम पायो हो? उनी केही बोलिनन्, हाँसिन् मात्र। साँचो कुरा भन्छु है, नराम्रो नसोच्नु, मलाई हेर्दै भनिन्। मैले हुन्छ भने। उनी हाँस्दै बोल्न थालिन्। साउनीको कारणले गर्दा उनी मलाई साउसँग नजिकिएको जस्तो मानेर साउलाई कराउँथिन्, त्यसैले मलाई त्यहाँ काम गर्न मन लागेन र छोडिदिएँ।